11 बजिसक्दा पनि जताततै टम्मै कुहिरो लागेको थियो। बस स्टपमा शनिबार भएर होला पशुपतिको दर्शन गर्न जाने यात्रुहरूको भिडले गर्दा खुट्टा टेक्ने ठाउँसम्म पनि थिएन। शनिबार ढिलोसम्म सुत्ने बानी भएर पनि म त्यो दिन पशुपति जाने आफ्नो पारिवारिक टोलीमा सम्मिलित भएको थिएँ। सधैँ एक ढड्डी भएर आफ्नो कुरामा अडान लिए पनि कहिलेकाहीँ त श्रीमतीको संवेदनशीलतालाई विचार गर्नै पर्यो नि। नास्तिक नभए पनि बाध्यता जस्तै गरी जानुपर्दा मलाई देवस्थान गएर पनि के पो पुण्य मिल्ला र भन्ने लाग्थ्यो। तर यी सब कुरामा श्रीमतीसँग बहस गर्नु बेकार नै थियो। म जाडोले सिउसिउ गर्दै दुवै हात पाइन्टको खल्तीमा राखेर बस स्टपमा तछाड मछाड गर्दै बसभित्र पस्न र बसबाट ओर्लन मस्त रहेका यात्रुहरूको भिडलाई हेर्दै थिएँ। अनायास छेउमा एउटा परिचित अनुहार देखेँ। मुखभरि जबरजस्ती राम्री बन्ने इच्छाले पाउडर पोतेकी, भत्ता देखिने गरी लिपस्टिक दलेकी, आधा काटेको कपालको एक गुच्छा अगाडि ल्याएकी र रातभरि नसुतेको रक्स्याहाको फुलेको अनुहार झैँ देखिने त्यो नराम्रो अनुहार नलिनी भाउजूको नै थियो। नलिनी भाउजूले मेरो जीवनको कायापलट गरिदिएकी थिइन्। उनकै कारणले गर्दा मैले पढाइको विषय नै बदल्नु परेको थियो। 20 वर्षअघि नलिनी भाउजूसँग मेरो भेटघाट भएको थियो। मेरो जीवनका ती अल्लारे दिनहरूमा नलिनी भाउजू आँधी जस्तै भएर पसेकी थिइन्। म बिग्रिएँ कि सप्रिएँ उनको संसर्गपछि भन्ने कुरा त म र मेरो पिताजी बीच विवादास्पद नै रह्यो। उहाँका भनाइमा साइन्स पढ्न छोडेर म बिग्रिएको नै थिएँ। नलिनी भाउजूको बिहे हुनासाथ उनका पति दिलबहादुर दाई विदेशमा पढ्न गएका थिए। भर्खरै बिहे भएको, त्यसमाथि पनि 19-20 वर्षको फुट्दो जवानीमा लोग्नेलाई वर्षदिन बाहिर जाने अनुमति दिँदा उनी कति दिन रातभरि रोएकी थिइन् रे। म उनको घरमा डेरा हेर्न जाँदा दिलबहादुर दाई हिँडेको एक महिना भइसकेको थियो। घरमा तरुनी बुहारी भएकीले सासू ससुरालाई घर भाडामा दिने इच्छा थिएन रे, तर मलाई डेरा खोजिदिने वैद्य बा उनीहरूका आफ्नै मानिस थिए। त्यसमा पनि म उमेरको हिसाबले पनि नपत्याउँदो र हेर्दा पनि साह्रै लुरे देखिने भएकाले उनीहरूले सहमति दिएका थिए। नलिनी भाउजू दुई पटक म्याट्रिक फेल भइसकेकी रहेछन्। डेरा दिँदा उनीहरूको एउटा शर्त थियो, मैले उनलाई पढाइदिनु पर्ने। डेरा नपाइने र पाए पनि भाडा र अरू दृष्टिले आफूलाई उपयुक्त र सुविधाजनक नहुने हुँदा मैले इच्छा नभए पनि पढाइदिने शर्त मानेको थिएँ। नलिनी भाउजू बेलुकी कापी किताब च्यापेर मेरो कोठामा आउँथिन्। ससुरा मेरा कोठाभित्रको बार्दलीमा उङ्दै तमाचु तानिरहन्थे भने सासू मेरो कोठाको सङ्घार बाहिर लालटेनको उज्यालोमा बत्ती कातेर कुरिरहन्थिन्। तर यो काम धेरै दिन चलेन, किनभने धेरै दिनमा नै बुढाबुढी मेरो बानी बेहोराले रिझिएका थिए अनि नलिनी भाउजू मात्रै आउने गर्न थालिन्। त्यो परिवारका सबैजनाले मलाई माया गर्न थालेका थिए। नलिनी भाउजू त नाइनाइ भन्दा पनि मेरो लुगाफाटाहरू धोइदिने र घरमा पाकेका खानेकुरा ल्याउने गर्थिन्। यसरी नयाँ डेरामा आउनासाथ मलाई एक किसिमको आइसन्चो भएको थियो। नलिनी भाउजूको धपधपाउँदो जवानी देखेर उनी भित्र बाहिर गर्दा टोलका भाँडिएका केही केटाहरू उनलाई छेडछाड गर्ने, बाटोमा एक्लै देख्दा घच्चा मार्न खोज्थे रे। कोही कोही त मलाई पनि ईर्ष्यालु दृष्टिले हेर्दै खाउला झैँ गर्थे। एकाध पल्ट उनीहरूले मेरो सम्बन्धमा चसक्क बिझ्ने गरी भन्ने गर्थे, ए चन्द्रे, बुझिस्, त्यो लुरे बाहुन त म्याट्रिक पास भइसकेको पो रहेछ। गुरुजीको सन्तानले त्यसलाई के देखेर डेरा दिएका होलान्?
गुरुजीकी बुहारीले त त्यसलाई पेटीकोटभित्र छोपिदियो आदि आदि। कहिलेकाहीँ यस्तो पनि भन्थे रे, एकपल्ट त्यसलाई बेसगरी चुटाउ न। यस्ता कुरा भन्दै उनीहरू गलल्ल हाँस्थे रे। अरूभन्दा पनि म बिना कारण र काम ती उद्दण्ड ठिटाहरूको गोदाइ खाइएला भनेर त्रस्त हुन्थे। बाध्यतावश मलाई उनीहरूको व्यवहारप्रति सहनशील हुनु परेको थियो। अनि बिस्तारै विरोधाभास रहित आनीबानी देखेर उनीहरूले मलाई वास्ता गर्न छोडे। सायद उनीहरू मबाट टाढा हुने कारण अर्को पनि थियो। मलाई यदाकदा साइकलमा छोड्न आउने मेरो एउटा सहपाठी तिनता काठमाडौँभरिकै कुख्यात गुन्डो र नाम चलेको बदमास थियो। उता नलिनी भाउजूको मिजाज बदलिँदै थियो। उनी मलाई बारम्बार यस्ता छेडखान गर्थिन्। ए, तिमी त ठूलो खसीको मासु नखाएर पो यति दुब्लो भएको। भोलि पर्सि कसरी स्वास्नी सुमर्छौ हँ? तिम्रो क्लासका केटीहरू त तिमीलाई कति खिच्याउने गर्लान् हगि? नलिनी भाउजूका यी कुराहरूको म केही जवाफ दिन्नथेँ। अनि बिस्तार बिस्तार धारामा नुहाउन जाँदा अर्थात् कौसीमा घाम ताप्न बस्दा दायाँ बायाँ कोही नभए उनी नजानिदो किसिमले आफ्नो अङ्ग प्रदर्शन गर्ने गर्न थालिन्। कहिले ब्लाउजको टाँक खुल्लै छाड्ने, कहिले खुट्टा तन्काउने निहुले तिघ्रासम्म धोती सार्ने र कहिले ढाडमा कन्याइदेऊ न भनेर टाँसिन आउने पनि गर्न थालिन्। सासु ससुरा सुतेपछि मलाई माग्ने निहुँ थापेर नलिनी भाउजू पेटीकोटले वक्षस्थल छोपेर शरीरको माथिल्लो भागमा अरू कुनै लुगा नलगाई मेरो ढोका ढकढक्याउन आइपुग्थिन्। कौतूहलता बढ्दै थियो मेरो मनमा पनि। म पनि क्लास छोडेर डेरामा नै बस्न थालेँ। बुढाबुढीले सोधे भने म जाँच आएकोले घरमै बसेर पढ्ने गरेको भनिदिन्थेँ। ससुरा ज्यासलतिर लाग्थे, सासू धेरैजसो स्वयम्भूतिर पूजामा लाग्थिन् अनि नलिनी भाउजू उन्मुक्त भएर मेरो कोठामा बस्थिन्। छि, यो उज्जवल भाइले के विधि पसिना काटेको? नलिनी भाउजू मलाई दुवै हातले च्याप्दै भन्ने गर्थिन्। यसरी दिन, हप्ता र महिना गर्दै 10 महिना बितेको पत्तै भएन। 10 महिनामा म एक महिना पनि कलेज गइनँ होला। नलिनी भाउजूको सङ्गतले मैले भने आफ्नो पढाइ भने पुरै बर्बाद गरेँ। उनको निर्लजता र छाडापनले केही कसर छोडेको थिएन। तिम्रा यी तिघ्रामा कहिले मासु भरिएलान् उज्जवल भाइ? नलिनी भाउजू मलाई अठ्याउँदै भन्ने गर्थिन्। हुन पनि म ज्यादै नै दुब्लो थिएँ। कति साना हात, एक फेरो मार्न पनि सक्दैनौ? के गरौँ त अब, आफूलाई भगवानले दिएकै यस्तो। मलाई कहिलेकाहीँ ग्लानि अनुभव हुने गर्थ्यो। नलिनी भाउजूले पनि होच्याएर मात्र भनेकी थिएनन्। अनि एक दिन दिलबहादुर दाई फर्के। उनी राता पिरा र हँसमुख थिए। उनी फर्केपछि नलिनी भाउजूको खुसीको सीमा थिएन। दिलबहादुर दाई निकै रमाइला र बोलक्कड पनि थिए। मलाई जिस्क्याई जिस्काई उनले रक्सी पिउन सिकाए। तर उनी फर्केपछि नलिनी भाउजूको व्यवहार बदलिँदै गयो। एक दिन धारामा मैले पूर्ववत उनको वक्षस्थल निर्वाङ्ग पार्न खोज्दा उनले मलाई गालामा एक थप्पड हिर्काइन्। त्यसपछि मैले अरू साहस बटुल्नै सकिनँ अनि मैले हिजोकी नलिनी भाउजूलाई बिर्सन बाध्य हुनुपर्यो। झन्डै बिर्सिसकेको कलेज धाउने काम फेरि सुरु भयो। त्यसैबीच एकपटक कलेजबाट छिटो फर्केको दिन म कौसीमा उक्लेको थिएँ। नलिनी भाउजू र छिडीमा नयाँ बस्न आएको अर्को डेरावाल आलिङ्गनबद्ध भइरहेका रहेछन्। आधा भर्याङ उक्लनासाथ म असमञ्जस्यमा परेँ। मलाई देख्नासाथ नयाँ डेरावाल लुरुक्क नबोली तलतिर लाग्यो। तँ काठालाई कसले कौसीमा आउन भन्यो? भोलि नै निकालेर पठाइदिन्छु अनि, नलिनी भाउजू गर्जिन्। म के थाहा पाउँ त यहाँ यस्तो गोप्य क्रीडा भइरहेछ भन्ने। बढ्ता बोलिस् भने म लोग्नेलाई भनेर तँलाई। अनि म आफ्नो कोठामा फर्केँ।
भोलिपल्टै नयाँ डेरावाल अन्तै सरेर गयो। म पनि नयाँ डेरा तलास गर्ने तर्खर लागेँ। मेरो कोठाको ठिक एक तल्लामाथि दिलबहादुर दाई र नलिनी भाउजू सुत्थे। एक रात मैले नलिनी भाउजूले सुक्क सुक्क गर्दै केही कुरा भनिरहेको सुने दाईलाई। कौतूहलतावश आफ्नो ढोकानिरबाट कान थापेर बसेँ। त्यसलाई उठाएर पठाउनु पर्यो है, हेर्दा मात्रै मरिचे हो त्यो। मलाई तपाईँहरू कोही नभएको बेला घरमा एक्लै बस्न पनि डर लाग्छ। अस्ति त लुगा फेर्न लाग्दा पनि ट्वाल्ल हेरिरह्यो। धारामा पनि म हुँदा पनि नाङ्गै होला जस्तो गर्छ। तिमीलाई त्यस्तो लागेको मात्र हो, उठाउनु परे उठाउला नि, तर मलाई त मानिस बेसै लाग्छ। त्यस्तो केही भए त म नहुँदा पनि हुनुपर्ने, बाआमा पनि राम्रै मान्छे छ भन्नुहुन्छ। जेसुकै गर्नुहोस्, कोही नभएको बेला मलाई हात हाल्यो भने नि। नलिनी भाउजूको कुरा सुनेर म छक्क परेँ। एक मन त माथि उक्लेर भण्डाफोर गरिदिउँ जस्तो पनि नलागेको होइन, तर यसबाट आफूलाई उल्टो असर पर्ने सम्झेर चुप लागेँ। 2 महिनापछि मैले त्यहाँबाट डेरा अन्यत्र सारेँ अनि जीवन पनि अर्कैतिर मोडियो। परिवारसँग मनमुटाव, पढाइमा असफलता, आर्थिक समस्या र अन्ततोगत्वा बिहेपछि जबरजस्ती लादिएको थप बोझले गर्दा म थिलो थिलो हुँदै गएँ। नलिनी भाउजूसँग पनि कहिल्यै देखादेखसम्म पनि भएन। आज अकस्मात उनलाई देख्दा मलाई आफ्नो पूर्व स्मृति ताजा भएको अनुभव भयो। नचिनेको मलाई तिमीले उज्जवल बाबु? को नलिनी भाउजू? मैले जबरजस्ती कृत्रिम मुस्कानसहित जवाफ दिएँ। बाबु यता आऊ त। मसँग च्यापिएर उभिएको मेरो छोरोलाई सङ्केत गर्दै उनले भनिन्। एकपटक मेरो मुखमा पुलुक्क हेरेर सहमति पाएपछि मेरो छोरा हामफाल्दै नलिनी भाउजूको काखमा पुग्यो। अनि भाउजू सन्चै त? दिलबहादुर दाई कता नि? हामी छुट्टिसक्यौँ, खै यतै हुनुहोला नि? नलिनी भाउजूले अमिलो मुख लगाएर जवाफ दिइन्। नसोध्नु पर्ने प्रश्न सोधिएछ भनेर मलाई खिन्न अनुभव भयो। यत्रो वर्षको अन्तरालमा के के भयो मलाई थाहा पनि भएन नि त। लौ त उज्जवल बाबु, मेरो त ओर्लने ठाउँ पनि आइपुग्यो भन्दै नलिनी भाउजू बसभित्रको घुइँचो छिचोलेर निस्किन्। दिलबहादुर दाई र नलिनी भाउजू किन छुट्टिएछन् भन्ने कौतूहलता भयो मलाई। नलिनी भाउजूको चरित्रले गर्दा उनीहरूको सम्बन्ध विच्छेद भएको होला भन्ने लग काटेँ मैले। त्यसपछि नलिनी भाउजूको कतै प्रसङ्ग नउठेकोले मैले उनलाई बिर्सेँ। केही दिनपछि आफ्नै कामले पुरानो डेरा भएको टोलमा जानु पर्यो। सडकको शिव मन्दिर जीर्णोद्धार भइसकेको रहेछ। त्यसको अगाडि भएको पुरानो घरको ठाउँमा चार तले भव्य विशाल घर ठडिसकेको थियो। पहिले मलाई तर्साउने त्यो टोलको उद्दण्ड केटो त्यही घरमा दैनिक उपभोगका सामान बिक्री गर्ने साहु भइसकेछ। उसले मलाई देख्नासाथ हात उठाउँदै भन्यो, अहो उज्जवल भाइ, आफ्नो पुरानो टोल बिर्सेको? किन बिर्सन्थे दाइ, सन्चै हुनुहुन्छ? आउनुहोस् न, कमसेकम एउटा कोक त पिउनुहोस्। मलाई कोक पिउने इच्छा नभए पनि नलिनी भाउजू र दिलबहादुरको कुरा जान्ने कौतूहलताले गर्दा मैले स्टुल तानेर बसेँ। अनि कता नि हिजो आज? केही समय बाहिरै थिएँ, अहिले 5-6 महिना भयो काठमाडौँमा नै छु। दिलबहादुर दाई कता छन् नि? भो कुरै नगर्नुहोस्, झुक्क्याएर बिहे गरेछन् नलिनीसँग। पहिले त थाहा थिएन रे, तर पछि पढेर फर्केपछि आफ्नो लोग्ने नपुंसक भएको कुरा नलिनी भाउजूलाई पनि थाहा भएछ। अनि त के, लगाम नभएको घोडा झैँ खुलेआम उनको चर्तीकला सुरु भएछ। पहिले त आफू पनि अल्लारे भएर लागेकै हो, पछि त टोलै गनाउन थालेको थियो। तैतै नापीको एउटा अमिनले लिएर गयो, अहिले उसले पनि छोड्यो रे। दिलबहादुर दाई नि त, उनी पनि कुन चाहिँ बाबाको चेलो भएर घरबाट निस्केको 10 वर्ष भयो। ए गजब पो भएछ। नलिनी भाउजू डिल्ली बजारमा बसेकी छिन् रे, जानुस् न, तपाईँ त पुरानो मानिस।
पसेलेले मलाई व्यङ्ग्य गर्दै थियो। त्यतिन्जेल मैले कोक सिद्ध्याइसकेको थिएँ। कोकको आतिथ्यको लागि धन्यवाद दिँदै म आफ्नो घरतिर लागेँ। मलाई नलिनी भाउजूको अरू इतिहास सुन्ने चाख पनि भएन।